अब के भयो होला?
यसो भन्नु न, सुषमा, प्र्याङ्क गर्नु न। उहाँले त फुलसुल फ्याँकिदिनु भयो यसरी।
फर्स्ट टाइम हाम्रो उसमा होइन, हामीले झन्डै पिटाइ खायौँ। फेरि उहाँको साथी पनि होइन, यसो कपाल सपाल पाल्नुभएको। अनि यस्तो रिसा हुनुहुँदो रहेछ, तपाईँले भन्नु भएन। फुलसुलहरू पनि फ्याँकिदिनु भयो। खासमा हजुर, लेटर पनि अब पढाउनु खोजेको च्यातिदिनु भयो, फुलसुल फ्याँकिदिनु। सो सरी कि हामीले एउटा के गर्छौँ भनेर सोचेर आएको थियौँ होइन, तर अब उहाँले सुन्नै चाहनु भएन, उहाँले हामीलाई उयो गर्नै गर्नु चाहनु भएन कि।
केही लिनु भएन?
अब त्यो तपाईँको टी सर्ट चाहिँ के गर्ने होला? तपाईँलाई कहाँनिर डेलिभरी गरिदिउँ भन्नुहोस् त? ल्याइदिन्छु नि त है।
हुन्छ, हस्, thank you. दुःख पाउनुभयो है मैले गर्दा।
सिस्टर, खुसी हुनुहोस्। तपाईँ पास हुनुभएको छ। तपाईँहरूको प्याचअप भइसक्यो, बुझ्नुभयो?
होइन होला।
विश्वास लागेन? हामी कनेक्टिङ हार्ट टिम हो सिस्टर, हामी मन छुन्छौँ, मनभित्र पस्छौँ। मैले भने नि, तपाईँको सम्बन्ध हामी राम्रो बनाउने प्रयास गर्छौँ भनेर मैले तपाईँलाई भनेको थिएँ नि।
भर्खरै तपाईँले भन्नुभएको मलाई त्यस्तै भयो कि जस्तै लागिरहेको थियो।
मलाई थाहा।
त्यही भन्नुभयो।
के रुन थाल्नुभयो क्या? मलाई थाहा।
मैले भोलि उसलाई कल गरेर सँगै मन्दिर जाने पनि प्लान बनाइसकेको थिएँ क्या, त्यही भएर उसले जान पनि मानिरहेको थिएन। थाहा छैन जानुहुन्छ कि जानुहुन्न मसँग।
अब यो तपाईँको आँसु खुसीको हुनुपर्छ, दुःखको होइन है। एकदमै राम्रो भएको छ होइन। उहाँसँग हामीले धेरै बेर कुरा गऱ्यौँ, अनि त्यसपछि उहाँ तपाईँलाई हामी भिडियो पठाउँछौँ होइन भोलितिर। उहाँ पनि रुनु भएको छ, बुझ्नुभयो? आँखाभरि आँसु आएको छ होइन। तपाईँलाई मेसेज, तपाईँलाई पनि एकदमै धेरै माया गर्नुहुँदो रहेछ है। अनि थोरै गल्ती उताबाट भयो होला, थोरै गल्ती मैले पनि गरेँ होला। हामी अगाडि बढ्नुपर्छ। मलाई जसरी फ्यामिलीले साथ दिएको छ, त्यसरी नै मलाई साथ दिएको छ भनेर यस्तो यति धेरै माया गर्नुहुँदो रहेछ तपाईँलाई होइन। बस कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ, अलिकति इगोले मात्रै हो क्या सम्बन्धलाई अलिकति उयो गर्ने। सो एकदम धेरै खुसी हुनुहोस् है तपाईँ। तपाईँहरूको सम्बन्ध एकदमै राम्रो भएको छ। तपाईँहरूले कनेक्टिङ हार्टलाई छानेर एकदमै राम्रो गर्नुभएको छ। सुरुमा कस्तो कस्तो लाग्छ होला, कनेक्टिङ हार्टलाई कतिले विश्वास गर्नुहुन्न होला, तर हामी सधैँ भन्छौँ, हामी सामान डेलिभर गर्ने मान्छे होइनौँ, टिम होइनौँ। हामी भनेको भावना डेलिभर गर्छौँ, हामी भनेको माया डेलिभर गर्छौँ होइन। माया र भावना बोकेर लगिदिने हो हामीले। सामान भन्ने कुरो केही पनि होइन, एउटा त्यो हातको शोभा मात्रै हो। अनि सम्बन्ध राम्रो होस्, प्रगाढ होस् भनेर हामी हर प्रयास गरेको हुन्छौँ होइन।